सबैजनालाई नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आरामै छु गाइज है। अनि आज फेरि पनि भ्लग दिइरहेको छ। अनि आजको चाहिँ हाम्रो राइड प्लान कता रहेको छ भन्दाखेरि रामकोटमा है। म चाहिँ यता मेरो बाइकको चेन टाइट गर्दैछु होइन। ओ भैया इधर देखो रे एक बार। ल यहाँ मेरो बाइक बनाउँदैछ है। अनि अस्ति मेरो यो बाइकको यही फेरिदिएको है, यसलाई सिलिन्डर किट भनिन्छ होइन। पिस्टन सिस्टन सब फेरेको, अहिले चाहिँ नयाँ नयाँ हालिसक्यो होइन। हाल्यो कि होइन?
हो।
इन्डियाबाट मगाएर होइन, चट्ट यो फेरिदिएको। सो अलराइट गाइस है, म चाहिँ घरबाट निस्किसकेँ। अब चाहिँ उदेन दाई अनि रोशन ब्रोलाई भेट्न जानु छ है। अनि त्यसपछि चाहिँ आजको हाम्रो राइडको प्लान चाहिँ हाम्रो चुचेढुङ्गा भन्दै हुनुहुन्थ्यो दाईहरूले, चुचेढुङ्गातिर जान्छौँ होइन। चुचेढुङ्गा भनेको चाहिँ रामकोट है, घ्याम्पे डाँडाको अलिकति माथि भने जस्तो लाग्यो है। त्यता जान्छौँ चुचेढुङ्गा। ल दाईहरू चाहिँ कुर्दैछन् होइन। अब चाहिँ फाडी जानुपर्ने हुन्छ। ल हाम्रो टोलको हालत चाहिँ यस्तै छ है, 10 चोटि खन्छ 10 चोटि पुर्छ क्या। यो बाटो यस्तै भइरहेछ है, त्यही भएर कहिले बनाउनु पनि सकेको छैन यो बाटो होइन। बाँकी सबै बाटो पिच भइसक्यो, यो बाटो चाहिँ जहिले यस्तै क्या, एकदम क्या रिपिटेड क्या, त्यही कुरा रिपिटेड भइरहेको छ यता। अब फेरि यता ढलहरू राखेको रहेछ है, त्यही भएर खनेको रे भन्छन्। र धेरै भइसक्यो यार यो ठाउँमा। ए ओए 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 चिप्लो चिप्लो चिप्लो। ल म चाहिँ अब भित्रै भित्रको बाटो सूर्यविनायक जान लागेको है। अब चुचेढुङ्गा जानलाई चाहिँ कुन कुन रुट युज हुन्छ भन्दाखेरि पहिला पुग्नु पऱ्यो भक्तपुर होइन, अनि भक्तपुर पछि सूर्यविनायक, अनि सूर्यविनायक पछि पाइलट बाबा, अनि पाइलट बाबाबाट माथि रानीकोट भन्ने ठाउँ पुगिन्छ है। अनि रानीकोट पुगेपछि चुचेढुङ्गा आइपुगिन्छ। सेट जुलुका गाइज यार, बाटो बन्द जान्छ जस्तो लाग्छ है, छिराइदिउँ। खड्की भ्लग छ नि। धन्न बाइक जानलाई बाटो अलिकति रहेछ। ओइ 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 गयो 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 गयो। खड्की भ्लग छ नि त यार। अरे आफ्नो तारिफ आफै। अच्छा मजाक है भाइ, अच्छा मजाक है, अच्छा मजाक है। अरूभन्दा पनि ढिलो भइसक्यो के। ल
फाइनली केटाहरूलाई मैले भेटिसकेको छु है। मेरो क्यामेरा नभएर चाहिँ के बोलौँ भन्ने इच्छा लाग्यो हो मलाई।
उदेन भ्लग चाहिँ, उदेन भ्लग सब्सक्राइब गरिदिउँ। आज क्यामेरा छैन रे। ल यता हाम्रो रोशन भ्लग छ है त। ल अब चाहिँ लाग्छौँ। ल ल जाउँ जाउँ जाउँ। अब चाहिँ जानुपर्ने हुन्छ हामी है रानीकोट। रानीकोटमा रानी भेट्न जान्छौँ हामी अरे क्या। जाउँ हो जाउँ। ए के गर्छ यार यो एकदमै ब्याड हेबिट हो क्या। नेपालीहरूले आफै कम्प्लेन गर्छन्, आफै देश बिगार्छन्, आफै फोहोर गर्छन्। यसरी त्यो बियरको बोतलहरू होइन, जे पनि फोहोरहरू चाहिँ फाल्नु नहुने हो क्या। यस्तो धनीबडा मान्छेहरू कार चलाउनेहरू यार, अब के भन्ने के। अब नेचर भन्ने कुरा यस्तो हेर्दा नै रमाइलो हुन्छ। अब यहाँ हेर्नु त फोहोरहरू, यस्तो फोहोरहरू गरिदिन्छन् मान्छेहरूले। अब के भन्नु क्या नेचरलाई होइन भने क्या, मान्छेहरू घुम्न आउँछन् कि फोहोर गर्न आउँछन् क्या। हेत्तेरिका ल प्लास्टिकहरू जहाँ पाइ त्यही। ल यसो भ्यू मात्र हेर्नु न कति रमाइलो छ क्या। अनि यसरी कोप्चा कोप्चा साइडतिर हेऱ्यो भने लेसहरू होइन, बोतलहरू, अनि अर्काको देशसँग कम्पेयर गर्छन् क्या हाम्रो नेपाली खुद के। दार्जिलिङ यस्तो सफा रे होइन, अमेरिका यस्तो सफा रे, जहाँ पाइ त्यही फोहोर हेर्नु न लगाए यस्तोहरू फालिदिन्छन् मान्छेहरूले के। कस्तो दुःख लाग्छ यार यो हेर्दाखेरि, मा कसम।
नेपालीहरूले कहिले बुझ्ने हो, कहिले टेर्ने हो क्या, कहिले टेर्ने हो यार गाइजहरू। तपाईँहरू पनि यस्तो गर्दै हुनुहुन्छ भने प्लिज गाइज, मेरो हात है, दुईवटा हात जोड्छु म, अहिले बाइक चला भएर दुईवटा हात जोड्छु, प्लिज यस्तो फोहोर चाहिँ नगरिदिनु होस् क्या। कमन यार, नेपाललाई माया गरिदिउँ न यार, होइन? के यो काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ हाम्रो होइन र भने क्या, सबैको हो नि होइन। आउट अफ भ्याली गयो भने त कस्तो सफा देखिन्छन् नेपालमा नि, तर यो काठमाडौँमा चाहिँ होइन, काठमाडौँ, भक्तपुर, ललितपुरतिर चाहिँ यस्तो यो घुम्ने ठाउँहरूमा चाहिँ होइन कस्तो धेरै नै फोहोर देखिन्छ क्या। ल हेर्नु न ल, जहाँ पाइ त्यहीँ फोहोर क्या, जहाँ पाइ त्यहीँ, यत्तेरिका गाइज। यस्तो टुरिस्ट एरियाहरू भनेको चाहिँ होइन, जति बाटो बन्यो, जति बाटोघाटो बन्यो नि होइन, मैले देखेको जति बाटोघाटो बन्यो त्यति नै फोहोर हुने रहेछ क्या, मैले देखेको है गाइज। अब हामी कस्तो हुन्छ नि दुर्गम दुर्गम अनएक्सप्लोर ठाउँ जान्छौँ होइन, त्यस्तो ठाउँमा फोहोरको नाम निशान हुँदैन क्या, फोहोर त्यति हुँदैन क्या गाइज। हुन त हुन्छ तर त्यस्तो विधि हुँदैन क्या। अब यहाँतिर हेर्नु है, पिच भक्तपुरबाटदेखि नै यहाँ माथिसम्म नै पिच छ होइन। अब हेर्नु त नतिजा हेर्नु न, नतिजा नतिजा ल फोहोरै फोहोर ल हेर्नु त। नगरपालिकाहरूले सफा गर्छन्, नगर्ने होइन गर्छन् है, अनि गरिसकेपछि फेरि 24 घन्टाभित्र 1-2 दिनभित्र फेरि त्यस्तै हुन्छ क्या यहाँ। ल घ्याम्पे डाँडा आइपुग्यो, घ्याम्पे डाँडा, घ्याम्पे डाँडा। यहाँको भ्यू पनि बवाल छ नि गाइज है। राम्रो जिप लाइन छ, जिप लाइन खोलेको छ, यो जिप लाइन है, जिउ सिरिङ्ग हुन्छ यस्तो खाली ठाउँबाट जिप लाइन हान्दाखेरि। या हावाको लहरसँग के हो यार, किस खान आउँछ त पल्सर बाइक त मेरो बाइकसँग। त्यो नि तर्सिरह, म नि तर्सिरहेको क्या। यो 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 ल है, ल ल ल, दामी दामी। ल चुच्चे ढुङ्गा चाहिँ आइपुग्यो। र मान्छेहरू चाहिँ बवाल छ जस्तो छ है, बाइक पार गरेकोहरू। यहीँ हो, थने ख मलाई, थने ख मलाई। ल पुग्यो गाई चाहिँ। ल गाइज हामीले चाहिँ बाइक यता राख्यौँ है। ल उदेन दाइले केही भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
यो हाम्रो समीर ब्रो र मेरो धारणा होइन, हाम्रो रोशन ब्रदरको पनि धारणा। हामीले चाहिँ धेरै ठाउँमा यो फोहोरहरू देख्यौँ होइन। हाम्रो समीर ब्रोले चाहिँ अघिदेखि भन्दै पनि आउनुभएको छ होला होइन, जति जति भाइरल भयो यति यति मान्छेहरू, अब यो पढालेखा मान्छेहरूकै काम हो होइन, वेल एजुकेसन पर्सनहरूले गरे, लोकलहरूले गरे होइन, यो घुम्न आउनेहरूको काम कतै नै हामी दोषी छौँ कि भनेर हामी युट्युबर भएर हामीलाई पनि कहिले कहिले चाहिँ डाउट लाग्छ कि हामी घुम्न ठाउँमा चाहिँ हामीले लोकेसन देखाइदिन्छौँ, तपाईँहरू आउनु त हुन्छ तर पालना गर्नुहुन्न कि यहाँको प्रकृतिहरूमा चाहिँ फोहोर फाल्नुहुन्छ होइन।
ओ
त्यो चिजमा चाहिँ हामी पनि कतै न कतै दोषी छौँ, किन हामीले त तपाईँहरूलाई बाटो देखाइदिए हुन्छ होइन त। अनि तपाईँहरू घुम्न आउनुहुन्छ तर फोहोर चाहिँ फाल्नुहुन्न है गाइस। सो फोहोर फाल्न चाहिँ काम नगरौँ,
जाने कोप्चामा हेऱ्यो भने फोहोर चाहिँ भेटिन्छ भेटिन्छ क्या, त्यही त नि।
एटलिस्ट होइन तपाईँले आफूले खाएको त लिएर गइदिनुहोस् होइन, एक ठाउँमा डस्टबिन होला डस्टबिनमा हालिदिनुहोस् कि, त्यति हो चाहेको, बोकेर घर लानुहोस् भने होइन, होइन हो कि होइन, त्यति भयो भने धेरै एकदम राम्रो हुन्छ कि।
हो नि, त्यही त भने यार, बिजोग छ यार, बिजोग गाइज है।
Thank you. Content
ल बाइक राख्यौँ हामी। अब यताबाट चाहिँ हामी कति minute दाइ?
5 minutes, 5 minutes.
ल 5 मिनट्स हिँड्नुपर्छ रे। ए के हो यार बाटो त मा यहाँबाट खस्यो नि त। ल जाउँ जाउँ जाउँ। ए आमा हो, मेरो त कपाल पो च्याप्छ त यार। ल गाइज बाटो चाहिँ अलिकति 5 मिनटको भए पनि बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ है। पुग्यो। Wow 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 guys, wow, दामी है दामी। हाइकिङ ट्रेल पनि दामी छ, तर त्यही ठाउँ ठाउँमा चाहिँ अलिकति बाटो अलिक खराब लाग्यो है हिँड्दाखेरि। ल ल गाइजहरू भ्यू हेर्नु होइन।
यहाँ म चिच्याउँछु, म चिच्याउँछु नि यार।
हेलो
भयो।
उदय उदय उदय।
यहाँ बस्यो, गिटार बजाउने कि हेर त।
हुन्छ।
बस्यो है, यहाँ बस्यो, त्यहाँबाट सर्ट लियो अनि एउटा क्यामेरा यता यताबाट
ल यहाँ दाइले सोचिसक्यो है कसरी गिटार बजाउने के बजाउने। गिटारमा फेरि दाइ गिटार मात्र बजाउने फेरि है, अरू चाहिँ नबजाउने।
यहाँबाट नबजाऊ, गीत चाहिँ नबजाऊ, अर्को
गीत नबजाउने?
उसले आज उसको भनेको आज चाहिँ नाच्ने, तिम्रो चाहिँ एउटा नाच्ने गीत गाउने, उसलाई नचाउने।
म नाच्छु खतरा नाच्छु।
ल यहाँ आज यहाँ है हामी बवाल ठाउँमा आइसकेका छौँ होइन, एकदम बवाल छ।
मौसम त अहिले पो दामी भयो त।
तर यहाँ हल्ला गर्न चाहिँ पाइँदैन कि पाइन्छ?
सानो ठाउँ छ तर बवाल बवाल ठाउँ छ क्या। अन्त यस्तो ठाउँमा हेर्नु न कस्तो अड्काएर बनायो होला क्या यो, हेर्नु न। पहिले यो ढुङ्गा मात्र थियो अरे होइन, अनि अहिले चाहिँ यस्तो यो रेलिङहरू हालेर यो ठाउँ बनाएको अरे क्या। हेट मान्नुपर्छ यार, मान्नुपर्छ, सही हो। आउनु होला घुम्न। के अरे यो ठाउँको नाम? चुच्चे ढुङ्गा। ल दाइ यो ठाउँ कस्तो लाग्यो? तपाईँले ल्याएको यो ठाउँ?
मलाई त दामी लाग्छ यार होइन, भक्तपुर एकदम दामी छ है, एकदम हिडन प्लेसहरू धेरै छ भक्तपुरमा होइन। यो चाहिँ हिडन होइन, धेरैले भनिरहेको प्लेस हो, देखिरह हेरिरह होइन, सबै घुमिरहेको प्लेस हो। सो हजुर पनि आउनु, चिलको प्लेस है। भ्यू देखाइदिनु भाइ, हाम्रो रोशन सर चाहिँ अलिकति ल्याउनु हो।
भ्यू त यहाँ हामीले देखिरहेछौँ होइन। रोशन ब्रो कलमा हो क्या हो?
होइन, म बाटो हेरिरहेको छु, अहिले जाने बाटो छुट्टै बाटो जाऊँ भनेर कि।
आमा उसको चाहिँ फेरि यहाँ छुट्टै छुट्टै संसार छ है, यहाँ अर्कै अर्कै बाटो जाने रे।
यहाँबाट बाटो यहाँबाट सटक हान्दा छुट्टै फोटो राम्रो होइन, हेर त।
तर दामी देखिरहेछन् है। अनि त्यही त चाहिँ ऊ त परतिर त काठमाडौँ हो हुन चाहिँ होइन, भक्तपुर हो हुन त, तर देखिन्छ पर, तर अहिले तुवाल भएर चाहिँ देखाएको छैन, तुवाल लाग्छ होइन।
नाइस छ क्या। भक्तपुर हो साथी यो। तुवालो लाग्यो पुरै।
त्यसो यहाँ फोटोसोटो खिच्दैछौँ। यहाँ चाहिँ यस्तो छ होइन। यस यहाँ हाम्रो उदयन दाई चाहिँ यहाँ पुरै यहाँ फोहोर उठाउने सोचिरहेछ।
फोहोर हेरेर है मैले क्विट गरिसकेँ यो काम है। मैले चाहिँ पहिला नगरकोटमा गरेको थिएँ होइन, त्यसको फ्रस्ट्रेसन लेभल भनेको अलग्गै हुन्छ होइन, मान्छेहरू सुध्रिनेवाला पनि छैन।
छैन।
अनि जस्तै आशिका दिदीको एउटा हेर्नुभएको छ नि तपाईँले, पोखरा गएर चाहिँ होइन बिचराले फोहोर भयो भनिरहेको छ, उनीहरूको कमेन्ट हेर्नु पढ्नु त्यहाँ गएर के भनिरहेको छ, तपाईँ आउँछ भनेर फोहोर गरे अरे होइन, काठमाडौँबाट पोखरा आएर अरे यो कन्टेन्ट नपाएर यस्तो भन्छ कि गाई।
यस यस त्यही त हाम्रो दाइ चाहिँ एकदम फोहोरको खिलाफ, हामी पनि हौँ खुद होइन।
गर्ने नि म त गाली गर्ने चाहिँ गर्छु, तर म
जस आफूले फोहोर गऱ्यो भने ट्याक्क टिपेर लाने कि गाई चाहिँ एउटा ब्याग ल्याउने, नत्र यो गोजी छँदैछ नि होइन, गोजीमा हालेर लाने है। ल अब ल यहाँ हाम्रो उदयन दाईहरूले चाहिँ अलिकति सोसल वर्क गर्नुभएको, यो खाली खाली ठाउँमा छ नि होइन।
कस्तो भएको हामी आफ्नै भक्तपुर।
यहाँ दाईहरूले चाहिँ यसो लट्ठी छिराएर यसो खुट्टा छिर्ने रहेछ क्या होइन दाइ?
खुट्टा छिरेर ठिक छ, भाँच्यो भने के गर्ने?
अँ मान्छे छिर्छ त्यो भएर चाहिँ यता यसो लट्ठी सट्ठी होइन।
भाँच्छ नि होइन, मान्छे
यस हाम्रो रोशन ब्रो चाहिँ उता लट्ठी लिन जाँदैछ। दामी दामी ल केटाहरू यति र दाउरा ल्याएको छ होइन।
मैले दाउरा लिएर आएँ नि त पानी।
अब यता यसो केटाहरूले यता हालिदिन्छन्, त्यो ग्याप अलिकति नहुने भयो भने त ग्याप धेरै छ क्या, मान्छे छिर्छ उस्तै पऱ्यो यहाँ खप्पै।
त्यो बानी हो नि।
खास चाहिँ यो यहाँको नगर यहाँको है यो के भन्छ वडा अध्यक्षहरू यहाँको तिनीहरूले गर्नुपर्ने हो कि, ठाउँ बनाएपछि त संरक्षण पनि गर्नु पऱ्यो नि।
तिनीहरूले गर्नुपर्ने हो हुन त, त्यो पनि अब निगरानी छैन होला। त्यो ध्यान
अनि त्यो ठुलो धुलो फाल्नु हुँदैन भनेर पनि भन्नु पऱ्यो यार, के गर्नु पऱ्यो,
फोहोर त अब कुरै नगरौँ त यार।
नत्र घरको फोहोर पनि यहीँ ल्याएर फाल्नु पऱ्यो हामीले,
दुईचोटि खुट्टा छिऱ्यो क्या, खुट्टा भाँचिन्छ नि त।
बालेनलाई देखाउनु पऱ्यो कि डब्लु साइडमा किन त दैलेख लफडा गर्ने, यहीँ फाले भइहाल्यो।
रोशन ब्रोको चाहिँ आज है
होइन, यस्तो डह्रो भइसक्यो अब सर्दैन कि खोइ छोटो दियो नि त, त्यो सर्दैन।
अब ल यति हाले पनि भर भयो नि होइन। अहिले त खुट्टा नै खप्पै छिरिरहेको थिएँ होइन, अब त ल यति भयो भने त भइहाल्यो नि।
परमेश्वर म होइन है,
त्यस्तो भयो नि त।
के छ र तिमीलाई नि दुईवटा पानी ल्याएछ, यति त चलेको नि त होइन,
यत्तिको काम गर्नुपर्छ केटा।
यतिको त्यही त।
सो हाम्रो समीर ब्रोले चाहिँ एउटा गीत प्रस्तुति गर्दै हुनुहुन्छ है। सो आकाशमा
प्रस्तुति होइन, प्रस्तुति होइन, यहाँ हाम्रो दाइहरूको नाचको प्रस्तुति हुँदैछ यहाँ।
होइन, हामी त हल्का फुल्का हो होइन।
मेरो त हेर्दै हो, जहिले हेरेर होइन।
ल सो ल रेडी स्टार्ट।
ल ल 1 2 3 गो। ए आकाशैमा चुड्यो भन न मेरो माया, छ छैन भन न ऐसेलुको पात, ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो ला, आकाशैमा चुड्यो भन न मेरो माया, छ छैन भन न ऐसेलुको पात, ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो ला, हे हो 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 हे ओ हे ओ हे माया किन तिमी नबोली हिँड्यौ, आँखा जुदा धुली खेल बजारमा, हे ओठ टोकी मुसु मुसु हाँसेर, हे लट्ठै पार्यौ हामीलाई माया जालैमा, हे माया तिमी साह्रै नै बैगुनी जति माया, हे लाए नि नहुने ऐसेलुको पात, ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो ला, ए घुम्न जाउँ न बनेपा हामी साथ साथ, ए घुम्न जाउँ न चुच्चे ढुङ्गा हामी साथ साथ, ए घुम्न जाउँ न चुच्चे ढुङ्गा हामी साथ साथ, ए घुम्न जाउँ न चुच्चे ढुङ्गा हामी साथ साथ, ए घुम्न जाउँ न चुच्चे ढुङ्गा हामी साथ साथ, ए घुम्न जाउँ न चुच्चे ढुङ्गा हामी साथ साथ।
मैले त गीत आएन।
खतरा खतरा गाइस।
ओए
के बोल्नु।
सो अलराइट गाइज, हामी चाहिँ फर्केको है चुचे ढुङ्गाबाट। यस ठाउँ चाहिँ दामी वर्थ it छ होइन। अब त्यही हो, चुचे ढुङ्गा आयो भने चाहिँ एकदम सफा राखिदिनु होला। ए गिटार बोक्नुको बेफाइदा गाइज चाहिँ यस्तै हुन्छ, ढङ्गा ढुङ्ग्रो जहाँ पनि ठोकिन्छ, यस्तै हो है। आज चाहिँ प्लस सोसल वर्क पनि गर्यो केटाहरूले होइन, दाउरा साउरा ल्याएर त्यो खाली ठाउँमा यसो भरिदियो है। त्यसको लागि केटाहरू दामी, यतिको त गर्नुपर्छ है, यतिको गर्नुपर्छ। ल अब चाहिँ हामी फर्किन्छौँ होइन। ठाउँ चाहिँ यस्तो छ यहाँ। ल अब तपाईँहरूलाई बाइकमा भेट्छु म। ल गाइज, अब चाहिँ हामी फर्केको होइन, अब चाहिँ घरतिर लाग्छौँ। अब हामीले चाहिँ सिना सिना कार चाहिँ यसरी ल हेर्नु, यसरी केटाहरूले पछाडि बाँधेर फोहोरहरू होइन, जता डस्टबिन भेट्छ अब त्यता फाल्छौँ, नत्र भए घरतिर लगेर घरतिर ठेगाना लगाइदिन्छौँ है। अँ डस्टबिन छ भने फाल्दैन। ओ यहाँ डस्टबिन रहेछ ल। ओ डस्टबिनमा फालिदियो। ओ ल यति भएपछि भइहाल्यो नि त होइन। ल जाउँ। पर्वत सुन्दा तिम्रो त्यो बोली मुटुमै।
Bye bye. ल गाइजहरू, अब केटाहरू चाहिँ सबैजना छुटिसक्यो होइन। उदेन दाई पनि भक्तपुरतिर लाग्नु भइसक्यो होइन। अब रोशन ब्रो पनि घरतिर लागिसक्यो। अब म पनि अब घरतिरै लाग्छु, म चाहिँ कहाँ लाग्ने हो र होइन। अब चाहिँ त्यही हो गाइज है, भ्लग इन्ड गर्नु पर्ला होइन। अब यति भन्दै म मेरो भ्लग चाहिँ यता नै इन्ड गर्न चाहन्छु होइन गाइज। अब सबैजनालाई म नेक्स्ट भ्लगमा भेटौँला, त्यतिन्जेललाई सबैजनासँग बिदा माग्न चाहन्छु है। ल गाइजहरू, नेक्स्ट भ्लगमा भेटौँला, सी you soon guys है त।